कस्तो धाउ धाउ बनायो अर्जेन्टिना जस्तो त्यस्तो वर्ल्ड कप जित्ने देशलाई पनि क्यापे भर्देले, हेर्नुहोस् त। हुन त स्पेन जस्तो देशले पनि नसकेको, झन् अर्जेन्टिना जस्तो ठुलो देशले पनि अझै कति धाउ धाउ बनायो होला। मलाई लागेको थियो कि अब अर्जेन्टिना हार्यो, सक्यो अर्जेन्टिनाको, अब यही हो राउन्ड अफ 32मै सक्यो अर्जेन्टिना भन्ने लागेको थियो मलाई होइन। तर एक्स्ट्रा टाइम थपेर 3-2ले होइन, अर्जेन्टिनाले 3 बनाएर क्यापे भर्दे 2 गर्यो, अर्जेन्टिनाले जित्यो। म खुसी छु किनकि म अर्जेन्टिनाको धेरै ठुलो फ्यान हो। तर क्यापे भर्दे जस्तो फर्स्ट टाइम वर्ल्ड कप जस्तो वर्ल्ड कपमा आएर क्यापे भर्दे त्यस्तो हान्नु भनेको सानो कुरा होइन क्या। मैले त यो गेम म त भन्छु क्यापे भर्देले हारे पनि क्यापे भर्देले जितेको यो गेम त खत्रीसँगले जितेको यो गेम म भन्छु। तर दिदी एउटा कुरा, अझ एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु। एउटा दिदीले मलाई टेक्स्ट गर्नुभएको रहेछ इनबक्समा होइन, मेसेज मलाई अलिकति नेगेटिभ कमेन्टै गर्नुभएको रहेछ होइन। दिदी तपाईँको रोनाल्डो महान, म रोनाल्डोको अगेन्स्टमा पनि छुइनँ, रोनाल्डो राम्रो खेल्छ, राम्रो प्लेयर हो रोनाल्डो होइन, सबै गेम जितोस्। तर यो नभन्नु कि बाघ पछाडि थियो र झम्टेको थिएन, किनभने अहिले पनि पोर्चुगललाई जित्न गाह्रै जस्तो लाग्छ मलाई अबको म्याचमा चाहिँ, किनभने स्पेन जस्तो देशसँग परेको छ। पहिला स्पेन जस्तो देशलाई जितिसकेपछि चाहिँ अनि तपाईँको सेमी फाइनल अनि मेरो मतलब अनि फाइनलमा छिर्यो भने चाहिँ अलिअलि भन्न सुहाउँछ। तर अहिलेदेखि तपाईँ नभन्नुहोस् किनकि तपाईँकै बेइज्जत हुन्छ हार्यो भने, बुझ्नुभयो नि। यही भन्न आएको मेन खासमा चाहिँ यही भन्न आएको, तपाईँलाई जवाफ दिन आएको। तपाईँको नाममा फ्लेक्स केही गर्दैन, टेन्सन नगर्नु होला है।